अचम्म लागेन हजुरलाई, यसले कहाँ लिएर आइरहेछ? यो पनि हाम्रै हो है, त्रिपाठी एन्ड ब्रदर्स अटोमोबाइल्स। म विदुर त्रिपाठी हो। हाम्रो त्रिपाठी एन्ड ब्रदर्स अटोमोबाइल्सको अर्को स्टक गाडीहरू राख्ने त्यहाँभन्दा पनि बढी भित्र यहाँ तल हाम्रो नजिकै रहेको भित्र राख्छौँ हामीले गाडी। यसरी आज सब सम्पूर्ण गाडीहरू कलेक्सन गरेर हजुरहरूलाई देखाउँदैछु। अब यहाँ भएको गाडी र माथिको गाडीहरू धेरै गाडी देखाउनु पर्ने हुनाले मैले धेरै बोल्नुभन्दा पनि गाडीहरू सबै सर्टकटमा सबै गाडीहरूको मोडल र प्राइस सहितको भन्छु हजुरलाई। हेर्नु,
हुन्छ सर, त्यस्तै गरी त्यो अगाडिकै महिन्द्रादेखि नै सुरु गरिदिउँ त, के होन्डाइदेखि गरौँ?
जुनबाट सुरु गरेँ नि एउटै हो, जस्तो हुन्डाइबाटै सुरु गरौँ।
हजुर।
स्टार्टिङमा छ 2011 मोडलको हुन्डाइको टुसान हो। तपाईँको डिजेल भेरिएन्टमा फोर व्हिल ड्राइभदेखि सम्पूर्ण अप्सनले फुल्ली लोडेड भएको गाडी हो। यसको प्राइसको कुरा गर्नुहुन्छ भने यो प्राइस एकदमै रिजनेबल प्राइसमा पनि ल्याएको छु, त्यही 24-25 लाखकै अराउन्डमा छ। त्यसमा नेगोसिएसन पनि भइहाल्छ, गाडी जिरो खर्च छ। महिन्द्रा ब्रान्डको KUV 100 हो, K4मा डिजेल भेरिएन्टमा माइलेज चाहिने अनि हजुरलाई लङ ड्राइभ जानुहुन्छ भने उपयुक्त गाडी यो पनि पर्छ हजुरलाई। सस्तो प्राइसमा छ, जम्मा 16-17 लाखमा छ, नेगोसिएसन पनि हो, फाइनान्स सुविधा छँदैछ। हजुरले डकुमेन्ट दिनुभयो भने 16 मोडलको KUV 100 diesel भेरिएन्टमा 17 लाख हो प्राइस।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ अर्को ब्रान्डको छ क्रेटा,
यो चाहिँ कस्तो हो भने गाडी बुकिङ भइसकेको गाडी हो, मसँग 2021 को भेन्यू हो। यस्तै गाडी हजुरले बेच्न खोज्दै हुनुहुन्छ भने पनि त्रिपाठी ब्रदरलाई सम्झिनु होला। हामीले खालि बेच्ने गाडीहरू मात्रै देखाउँछौँ, तर हजुरहरूले सेल गर्नलाई उपयुक्त बजार खोज्नु भएको छ, मूल्य खोज्नु भएको छ, ठाउँ खोज्नु भएको छ भने त्रिपाठी ब्रदर्स अटोमोबाइल हजुरको विश्वासमा पर्न सक्छ।
र कस्टमरले ल्याएको गाडीलाई क्यासै दिइहाल्नुहुन्छ सर।
यस्तो छ, हामीले क्यास 100% क्यासै दिन्छौँ। कहिलेकाहीँ कस्तो हुन्छ भने आजको आजै क्यास नहुन सक्ला, त्यसको लागि कोअर्डिनेसन भएर एक दुई दिनको ग्याप राखेर एग्रिमेन्ट बनाएर सबै गराएर हजुरहरूको विश्वास जितेर मात्र हामीले हजुरको गाडी लिन्छौँ, नत्र भने हामीलाई त्यो 50% लिएर बाँकी पछि लिनु यस्तो भन्ने त्यस्तो छैन हाम्रो।
र त्यस्तै गरी देख्न सक्छौँ अमेरिकन ब्रान्डको गाडी छ फोर्ड सर।
फोर्डको इको स्पोर्ट 2017 मोडलको 1500 CC petrol engine, train भेरिएन्टमा फुल अप्सन हो, touch screen, double airbag, auto AC, yellow व्हिलदेखि लिएर सम्पूर्ण अप्सनले छ। यसको प्राइस 23 लाख हो, त्यसमा नेगोसिएसन भइहाल्छ। फाइनान्स गर्नु खोज्नुहुन्छ, डकुमेन्ट दिई हजुरको एकदमै स्ट्रङ छ भने यसको लागि फाइनान्स पनि सुविधा भइहाल्यो।
र त्यस्तै गरी सानो पार्किङ स्पेसमा या र आज चाहिँ विभिन्न ब्रान्डको गाडी छानी छानी नै छ सर।
छ नि हजुरहरूको। अब यस्तो छ, मार्केटमा धेरै अलिकति छाउनु पर्ने भइसकेपछि त विभिन्न भेराइटीको गाडीहरू पनि राख्नु पर्यो, हजुरहरूको चोइस अनुसारको गाडी पनि राख्नु पर्यो। जस्तो ड्याटसनको गो छ 2019 मोडलको न्यू गोमा हो। हजुरले गो भन्ने बित्तिकै पुरानो सेप बुझ्नुहुन्छ होला, 2018सम्म पुरानो सेपको आउँछ, 2019बाट नयाँ गो हुन्छ। यसको प्राइसको कुरा गर्नुहुन्छ भने 16,50,000 हो, नेगोसिएसन हुन्छ।
रोजी रोजी छानी छानी हेर्ने क्रममा त्रिपाठी एन्ड ब्रदर्समा चाहिँ गरिखानी गाडी पनि ल्याउनु भयो सर।
गरिखाने गाडी पनि छ। अब त्यो त हामीले आफू पनि भई मान्छे हो, अहिलेसम्म पनि भई मान्छे तलबाट उठ्दैछु, अनि त्यही भई मान्छेलाई सपोर्ट गरेन भने त माथि आउँदैन।
हजुर।
त्यसको लागि त गरिखाने गाडी भनेको इको कारको लिएर आएको छु 2019 मोडलको। हजुरले गरिखाने गाडी मात्र भनेर पनि नबुझ्नु, हजुरको पसल छ, सामानहरू यताउति डेलिभरी गर्नुपर्छ भने पनि यो एकदमै उपयुक्त गाडी। 1200 सिसी पिकअप पुग्दैन भन्ने कुरा भएन, सामान अट्दैन भन्ने कुरा भएन, यसको स्पेस पनि राम्रो हुन्छ। यसको प्राइस भनेको 11,50,000, त्यसमा नेगोसिएसन गाडी नेगोसिएसन छ। अझ फाइनान्स गर्न खोज्नुहुन्छ, अझ हजुरहरूको लागि त झन् सजिलो भयो क्या। 50% भनेपछि हजुरले लगभग 5.5 लाख तिर्नुभयो भने बाँकी त फाइनान्स पनि हुन्छ। हजुरले डकुमेन्ट त दिनै परिहाल्यो होइन, तर त्यसको लागि पनि फाइनान्स हुन्छ, थोरै पैसा दिनुभयो भने फाइनान्स पनि हुन्छ क्या यसमा।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ हामीले सर है।
हुन्डाइको टुसान 2008 मोडलको डिजल भेरिएन्टमा, भेरिएन्ट फुल अप्सनमा हो, एकदमै एयरब्याग सेयरब्याग फुल्ली लोडेड भएको गाडी हो। यसको प्राइसको कुरा गर्नुहुन्छ भने एकदमै राम्रो प्राइस 15,50,000मा ल्याएको छु। त्यसमा पनि थोरै नेगोसिएसन हुन्छ, धेरै त हुँदैन, थोरै नेगोसिएसन हुन्छ, विचार गर्नु होला।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ रेनल्ट ब्रान्डको छ है सर यो।
रेनोल्टको डस्टर गाडी 2000 तपाईँको 17 मोडलको RXZ plus diesel भेरिएन्टमा।
हजुर, डस्टर।
अब यसको हाइट साइट हुने, माइलेज दिने डस्टर भन्ने बित्तिकै लोकप्रिय गाडी भइहाल्यो, हजुरले बुझिहाल्नुहुन्छ। रेनोल्टको डस्टर भन्ने बित्तिकै यसको प्राइसको कुरा गर्नुहुन्छ भने 24 लाख हो, त्यसमा नेगोसिएसन त पक्कै पनि छ होइन। फाइनान्स गर्न खोज्नुहुन्छ त्यो पनि पक्कै पनि छ। गाडी नो एक्सिडेन्ट, मसँग भएको सबै गाडीहरू त्यो पनि पक्कै पनि हुन्छ, नो एक्सिडेन्टको गाडीहरू पेपर वर्क गरेरै पाउनुहुन्छ, एकदमै राम्रो छ गाडीहरू।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ अर्को ब्रान्डको गाडी छ।
i10 भन्ने बित्तिकै नेपाली बजारमा लोकप्रिय गाडी, रिसेल भ्यालु एकदमै हाई भएको गाडी, 2011 मोडलको 1.1 पेट्रोल इन्जिनमा म्याग्ना हो। यसको प्राइस 14,50,000, नेगोसिएसन।
र त्यस्तै गरी
अर्को यो नेक्सन हो, इभीमा हो, 2022 मोडलको नेक्सन इभी। यसको प्राइसको कुरा गर्नुहुन्छ भने 32 लाख नेगोसिएसन, एकदम सनरुफ सहित भएको फुल अप्सन।
फुल अप्सनै हो सर यो पनि।
हजुर।
र त्यस्तै गरी देख्न सक्छौँ भिडब्लुको कुन चाहिँ सर यो?
पोलो, यो क्रस पोलो हो, 2016 मोडलको 1.6 हाइलाइन, एकदमै फुल्ली लोडेड फुल अप्सन, एकदमै मेरो त एकदम पर्सनल्ली सानो गाडीकोमा कम्फर्टेबलमा एकदमै फेभरेट कारमा पर्छ।
पोलो।
हजुरको पनि पर्छ होला, फाइनेन्स पनि सुविधा हुन्छ, सबै सुविधा हुन्छ। प्राइसको कुरा गर्नुहुन्छ भने 21,50,000।
र त्यस्तै गरी रातो छ सर, कुन चाहिँ हो सर त्यो?
यो फोर्डको फिगो 2018 मोडलको हो।
फोर्डै हो? ए फिगो।
यसको प्राइस 17,50,000, नेगोसिएसन छ। ट्रेन भेरिएन्टमा हो। फाइनेन्स गर्न खोज्नुहुन्छ, फाइनेन्सको सुविधा सहित भएको गाडीहरू मैले धेरै गाडीहरू ल्याएको छु। यो पनि हजुरलाई फाइनेन्स पनि हुन्छ, रेट पनि सस्तो छ, त्यसमा पनि नेगोसिएसन छ।
त्यस्तै गरी टाटा ब्रान्डको गाडी छ सर, कुन चाहिँ हो?
टाटा ब्रान्डको अघि इभीमा देखाएँ हजुरलाई, अब पेट्रोलमा टाटा नेक्सन 1.2 पेट्रोल इन्जिन गाडी भनेपछि कस्तो हुन्छ भने तपाईँको आफ्नो लाइफको सेफ्टीको लागि चढ्नुहुन्छ भने नेक्सनै चढ्नुहोस् क्या। 5 रेटिङ सेफ्टी पाएको गाडी, हाइट पनि 205 mm अझ माथि हुन्छ ग्राउन्ड क्लियरेन्स अझ इभीहरूको। अनि हजुरलाई नेपाली बाटोमा त के चाहियो, हाइट भएको गाडी नै चाहिने हो क्या। कम्फर्टेबली भनेको त त्यस्तै हो, तर हाइट भएको गाडी चढ्नुहुन्छ भने नेक्सनै चढ्नुहोस्। 2019 मोडलको एक्जेड भेरिएन्टमा हो। यसको प्राइस 27,50,000, नेगोसिएसन पनि हुन्छ, फाइनेन्स गर्नुहुन्छ ओके छ, के भन्ने अब।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ व्हाइट कलरमा छ
बलेनो 2017 मोडलको जेटा भेरिएन्टमा, यसको प्राइसको कुरा गर्नुहुन्छ भने 22,50,000, नेगोसिएसन, फाइनेन्स सुविधासहित।
हजुर।
जेटा भन्ने बित्तिकै पुस स्टार्टदेखि एलो व्हीलहरू सम्पूर्ण अप्सनले लोडेड।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ होन्डाई ब्रान्डको छ है सर।
हुन्डाईको पोस हो, फुल अप्सनमा 2022 मोडलको हो, 40,000 रनिङ भएको 22 मोडलको गाडी हुने बित्तिकै हजुरलाई केही पनि भएको छैन, त्यसको लागि हजुरले ढुक्क हुनुहोला। अनि त्यसपछि जिरो खर्चमा एकदमै ब्युटिफुल गाडी लिएर आएको छु, 30 लाख प्राइस हो। सुजुकीको स्विफ्ट एकदमै लोकप्रिय गाडी, 2019 मोडलको ZXi भेरिएन्टमा 40,000 जेन्युन कुदेको सिङ्गल ह्यान्डेड गाडी। यतिको राम्रो गाडी अब पाउनुहुन्छ त हजुरले? पाउनुहुन्न क्या। त्यही भएर पनि हजुरलाई त्रिपाठी ब्रदर्समा आउनुहोस्, फाइनेन्स हुने गाडी, एकदमै ओरिजिनल कलरमा 40,000 जेन्युन कुदेको गाडी, 2019को स्विफ्ट ZXi।
मूल्य कति भन्नुभयो सरले?
मैले मूल्य हजुरलाई भनिनँ, मूल्य भनिनँ भने यसको लाख 26,50,000।
भन्नु भएन। ए हजुर। त्यस्तै गरी हामीले अलिकति पछाडि पनि हेर्छौँ है, कुन मोडलको हो सर त्यो चाहिँ?
आउनुहोस्। यो चाहिँ 2018 मोडलको क्विड RX Z भेरिएन्टमा सिङ्गल एयरब्याग सहित फुल अप्सन, 1000 cc petrol engine. अब यसको हाइट पनि 184 mm ग्राउन्ड क्लियरेन्स हुन्छ, सिङ्गल एयरब्याग सहित फुल अप्सन भनेको गाडी हो यो क्विड RXT। अनि किलोमिटर पनि 26,000 हो कि 27,000 जेन्युन कुदेको छ। अब प्राइसको कुरा गर्नुहुन्छ भने 15,50,000 हो, नेगोसिएसन भइहाल्छ। फाइनेन्स गर्न खोज्नुहुन्छ त्यो नहुने कुरै भएन 18 मोडलको गाडीलाई।
र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ।
Free style, Ford free style, यो फोर्ड फ्री स्टाइल प्लस तपाईँको 2019 मोडलको हो, टाइटानियम भेरिएन्टमा फुल अप्सन भेरिएन्टमा 40,000 जेन्युन कुदेको हो, ओरिजिनल कलरमा हो। यसको ग्राउन्ड क्लियरेन्स 190 mm ग्राउन्ड क्लियरेन्स हुन्छ, 2019को 23 लाख हो, त्यसमा पनि नेगोसिएसन भइहाल्छ। गाडी एकदम फुल एन्ड फाइन, हेर्नु त गाडी कति राम्रो छ, ओरिजिनल कलरमा, खर्च जिरो गर्नुपर्ने गाडी, मैले ल्याएर पनि केही पनि गरेको छैन।
र त्यस्तै गरी अलिकति हामी भित्र छिर्छौँ है सर, होन्डाई ब्रान्डको गाडी छ है सर।
त्यसै गरी हाम्रो हुन्डाई ब्रान्डको क्रेटा 2019 मोडलको एसएक्समा हो, पेट्रोल भेरिएन्ट। तपाईँको यसको 40,000 के अरे 29,000 जेन्युनली किलोमिटर कुदेको। अनि त्यसपछि प्राइस 42,50,000 हो, त्यसमा नेगोसिएसन भइहाल्छ। फाइनेन्स गर्न खोज्नुहुन्छ नहुने कुरै भएन। फाइनेन्स चाहिँ हजुरलाई मैले किन जोडिरहेको छु भने हजुरसँग फुल क्यास छैन भने फाइनेन्स पनि हुन्छ भनेर एउटा हजुरलाई रिमाइन्डिङ गराइरहेको हो, त्यसको लागि यो फाइनेन्स पनि हुन्छ। आउनु।
र त्यस्तै गरी यता के डेलिभरी हो सर यो?
यो चाहिँ आज भर्खर उहाँ सरले लिनुभएको भएर अनि आज डेलिभरी हो, उहाँले लिनुभयो।
हजुर।
अब हामीले गाडी किनिसकेपछि उहाँले त्यत्रो पैसा लिँदै हुनुहुन्छ भनेपछि एउटा सानो रेस्पेक्ट फुल्ली गरेर यतिको डेकोरेसन चाहिँ बन्छ, त्रिपाठी ब्रदर्सले यति चाहिँ गर्नुपर्छ भनेर गराएको। अझ नेक्स्ट अझै सुधारेर लान्छौँ।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ निसानको छ के हो यो? अलरेडी बुक भएछ सर यो?
यो पनि भर्खरै बुक हेर्नुहोस्, म्याग्नाइट हो, 2021 मोडलको टर्बो इन्जिनको फुल अप्सन हो।
हजुर हजुर।
हजुरलाई म्याग्नाइटै चाहियो भने अर्को अप्सनमा पनि छ मसँग, 21 मोडलकै छ यही कलरमा, तर यो चाहिँ भर्खरै सेल भएको।
र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ है सर।
इको स्पोर्ट, फोर्डको इको स्पोर्ट टिटानियम हो, 2019 मोडलको 1.5 पेट्रोल इन्जिनमा हो। यो न्यू सेपमा पर्छ, 2017सम्म पुरानो सेपमा पऱ्यो, यो चाहिँ नयाँ सेपमा पऱ्यो।
अनि त्यसपछि गाडी एकदमै फुल एन्ड फाइन, एकदमै राम्रो कन्डिसनको गाडी छ। प्राइस कुरा गर्नुहुन्छ भने 29 लाख हो, फाइनेन्स सुविधा छ।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ एमजी पनि हाम्रै हेर्नु सर आयो।
हजुर, यो एमजी त हजुरले एक दुईवटा भिडियोमा देख्नु पनि भएको छ होला।
हजुर।
यो लगभग हाम्रै पर्सनल गाडी हो, तैपनि अब व्यवसाय गर्ने भइसकेपछि इनकेस यसको प्राइस पनि आयो भने सेल गरौँ भन्ने कुरा त हो। 2021 मोडलको जेडएक्समा 30,000 जेन्युनली कुदेको ओरिजिनल कलर छ। प्राइसको कुरा गर्नुहुन्छ भने 37-38 लाख हो, त्यसमा नेगोसिएसन भइहाल्छ। गाडी एकदमै फुल एन्ड फाइन छ। फुल चार्ज गर्नुभयो भने हजुरलाई 350 किलोमिटर चाहिँ कहीँ पनि जाँदैन।
र त्यस्तै चाहिँ किया छ है सर, कति मूल्य कति छ यसको?
यो 19 मोडलको किया सेल्टस हो, एसटिके प्लसमा। तपाईँको एसटिके प्लस भन्ने बित्तिकै पुस स्टार्ट, एलोइलहरू सम्पूर्ण अप्सन हुन्छ। अनि यसको प्राइसको कुरा गर्नुहुन्छ भने 41,50,000 हो, नेगोसिएसन हुन्छ, फाइनेन्स हुन्छ। गाडी नो एक्सिडेन्टको 100% त्रिपाठी एन्ड ब्रदर्स अटोमोबाइल्समा ग्यारेन्टी भइ नै हाल्छ, त्यो हजुरलाई सुविधै हो।
र त्यस्तै गरी अर्को फेरि इभी देख्छौँ यहाँ।
त्यसै गरी अर्को नेक्सानै हो, यो 2023 मोडलको 38,000 कुदेको लक्स भेरिएन्टमा, यसको 34 लाख हो प्राइस, नेगोसिएसन भइहाल्छ।
हजुर।
गाडी 23 मोडल भनेपछि के भएको छ र, के पनि भएको छ।
र त्यस्तै गरी किया देख्छौँ सर।
यो सेल्टस, यो पनि सेल्टस हो, यो चाहिँ 22 मोडलको भयो, यसको 35,000 जेन्युनली कुदेको, यसको प्राइसको 47 लाख हो, त्यसमा नेगोसिएसन भइहाल्छ। अनि बसेर कुरा गरौँला। अरू बाँकी कुरो त्यो 19 मोडलको ग्रान्ड i10 Magna हो, 19 मोडलको, त्यसको 24,75,000 हो, नेगोसिएसन। साइन्ट्रो 2011 मोडलको 13,25,000 हो, नेगोसिएसन हुन्छ। 1100 CC petrol engine, front power window, power steering, AC सहितको सम्पूर्ण अप्सन भएको साइन्ट्रो भन्ने बित्तिकै रिसेल भ्यालुको कुरा नै नगरौँ, अब हाई रिसेल भ्यालु भएको।
सरहरूको लोकेसन त प्रायलाई धेरैलाई थाहा नै छ है। जसले यो पहिलोचोटि भिडियो हेर्नु भएको छ र त्यसले टेस्ट ड्राइभ गर्न चाहेमा, खरिद गर्न चाहेमा हजुरको लोकेसन र कन्ट्याक्ट नम्बर प्लिज भनिदिनुहोस्।
अब हाम्रो लोकेसन अघि पछि पनि भन्ने गरेका छौँ, अझ पनि हजुरको त्रिपाठी एन्ड ब्रदर्स अटोमोबाइल्स कहाँ छ भन्ने हजुरलाई लाग्छ भने यो सानेपामा छ। सानेपा स्टार हस्पिटल छ, स्टार हस्पिटलको माथि हाइट उकालोमा त्रिपाठी एन्ड ब्रदर्स अटोमोबाइल्स छ। हजुरले गुगलमा सर्च गर्नुभयो, गुगल म्यापमा सर्च गर्नुभयो भने पनि त्रिपाठी एन्ड ब्रदर्स अटोमोबाइल्स नाम देखाउँछ, त्यहीँ आउनुहोला। सानेपा हाइटमा रिङ रोडको तपाईँको भित्री साइडमा, भित्र छिर्नु परेन, हाइटमै छ। अनि हजुरको कन्ट्याक्ट नम्बरको कुरा गर्नुहुन्छ भने हाम्रो contact number Tripathi and brothers automobile छ 9851391 अनि त्यस के अरे 51923, 98511513 51923देखि सिरियलले लास्टमा नम्बर चेन्ज गरेर 24 मेरो भयो, 23 दाइको भयो, लास्टमा 25 भाइको सुजन हाम्रो सुजन सरको भयो, 26 हाम्रो आरती बहिनीहरूको भयो। सम्पूर्ण नम्बर छन्, हजुरले जुन नम्बरमा कन्ट्याक्ट गर्नुभए पनि हुन्छ। 9851351924 पर्सनल्ली मेरो नम्बर हो, मेरो नाम विदुर त्रिपाठी हो। अनि त्यसपछि हजुरले
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, thank you.